होइन, त्यो समस्याहरू भने समाधान त हजुरहरूले गरिदिनै परेको होइन र?
परिहाल्छ नि त्यो समस्या समाधान। यो गरे पनि नगरे पनि गर्नुपर्छ। यो हुनु नहुनुसँग तपाईँको समस्याको नाता
तर हामीलाई त जानकारी त भएन नि त सर।
हामीलाई थाहै छैन।
हामीलाई पनि थाहा थिएन नि, बल्ल हेर्न आउँदैछौँ। अब एस्टिमेट गराउनु छ,
तपाईँहरू होइन, तपाईँ यहाँ आउनु भएको छ भन्ने कुरा त हामीलाई जानकारी नै भएन नि त।
मलाई नै थिएन नि, कहाँ जानकारी गराउँदै हेरेर आएपछि देखेपछि के रहेछ भनेर खोज्दै जाँदा आइपुग्यो म पनि। त्यही भएर तपाईँले चिन्ता गर्नु पर्दैन। यो काम भए पनि नभए पनि तपाईँहरूको हरेक समस्या तपाईँहरूको लागि काम गर्ने जिम्मेवारी त हाम्रो हो नि त, होइन? त्यसमा यसको नाता छैन, यसको कुनै सम्बन्ध छैन।
हो,
यसले बरु राम्रै हुन्छ। त्यसबाहेक पनि तपाईँलाई जे जस्तो परे तापनि तपाईँको समस्या यसै नै सुन्नुपर्छ नि, पर्दैन त, होइन?
पर्छ पर्छ, तर भनौँ न यहाँको बासिन्दालाई नि अलिकति कर्क मर्क नपर्ने तरिकाले त गर्नु परेको।
चिन्ता त्यो पिर कसैलाई दुःख दिएर काम हुँदैन मेरो, चिन्ता नगर्नु होला।
अनि फेरि हाम्रो पनि पाखा पानी खानुपर्छ,
ए कहाँ तपाईँलाई छोड्छु म?
त्यहाँ हाम्रो नि अलिकति ट्याङ्की यो आएको बेला यसो बनाइदिनु पर्यो भनेर।
अनि ट्याङ्की यसो बनाइदिनु पर्यो।
हुन्छ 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 हुन्छ, भइहाल्छ।
अनि यो चाहिँ एकदम आश गर्छु है, फेरि एकदम आशा र भरोसा है हजुरको।
एउटा कुरा सुन्नुहोस् है, यो यहाँ भएपछि यहाँ तपाईँहरूलाई बत्ती मुनि अँध्यारो पारेर कसैले काम गर्छ र?
त्यो त गर्नु नि भयो।
अनि कहाँ गर्छ र? त्यहाँ पनि हेर्ने एउटा संयुक्त एउटै अहिले अध्ययन सुरु भयो, थाहा भयो, काम गर्न सुरु गर्यो, कस्तो हुन्छ नि हेरेर कागज बनाएर रिपोर्ट बनाएर गर्ने मलाई विश्वास लाग्दैन क्या।
होइन
काम पनि गर्नुपर्छ, कागज पनि सँगसँगै बनाउँदै जानुपर्छ, अनि समय पनि बच्छ। तपाईँको त्यहाँ भएको ट्याङ्कीको पनि यही प्रोजेक्टभित्र जिम्मा, मेरो जिम्मा, हाम्रो जिम्मा है, चिन्ता नगर्नु होला, ठिक छ नि? तपाईँहरूलाई खुसी बनाएर काम गर्ने हो ल, तपाईँहरूलाई खुसी बनाएर जिन्दगी काम गर्ने बुवा।
हुन्छ हुन्छ, एकदम खुसी हुन्छ।
ल बस्नु जानुहोस्।
फेरि हजुरको खुसी चाहिँ सधैँ सधैँ भइरहोस्,
यो पर्दैन, एउटा कुरा एकैछिन
हस्,
5 वर्षपछि नटुटोस् कि।
किन टुट्छ र?
हो त नि,
टुट्दैन।
यो कुरा गर्नु पर्दैन।
सबै खुसी बनाउने भनेर त हामीले त्यसो गरे हो त, हामीलाई त सोच नि त।
तपाईँहरू सबलाई, तपाईँहरू सबैको समस्या समाधान गरिवरी।
भयो भयो, अरू कुरा नगरौँ कि। यहाँ खानेपानी लगेर पो यहाँ सरलाई भेट्न आएको मलाई लक्की टिकटदेखि यहाँ 60 सालमा बगाउ यो ट्याङ्की र हाम्रो ट्याङ्की सँगसँगै पुगेको सर।
माथिको होइन त त्यो पनि गर्ने, सँगै गर्ने।
त्यो तलको यो जिसिबी तल जाने र माथि आउँदाखेरि ए
होइन क्या, धेरै बेर लाग्दैन क्या, अहिले बेलुका फर्किँदाखेरि आधी घन्टा जति भयो हाम्रो त हुन्छ कि।
हस्, म गराउँछु, चिन्ता नगर्नु, भइसक्यो। यसरी नै गराउने हो।
यो
तपाईँहरूको समस्या पनि त्यसको जिम्मेवारी हामीले लिनुपर्छ, मैले लिनुपर्छ। तपाईँहरूको पनि प्रतिनिधि हो नि त म त, चिन्ता नगर्नु न, भइहाल्छ नि, होइन?
हो सबैको हो, नेपालभरिकै भन्नु परेन अब।
सब ल बाले के भन्नु लाग्नुहोस्,
नबोल्नु के अर्को कुरा यहाँ छोटकरीमा कुरा टुङ्ग्याउने भन्ने त उनीहरूले बिचमा कुरा काटिदिन्छ।
ल बा भनिहाल्नुहोस्, म यहाँ छु, ल भन्नु। ल ल, तपाईँहरू नबोल्नुहोस्, बालाई बोल्न दिनुहोस्,
यहाँ जिसिबी तल र माथि हिँड्ने बेलामा अहिले बेलुका हुन्छ कि अथवा भोलि बिहान आउँदाखेरि एकैछिन लाग्छ सर।
आजै गराइदिन्छु है, आजै गराइदिन्छु है।
त्यति भन्न आएको मलाई लक्की टेकेर खानेपानी यो धेरै पनि छैन, त्यो अहिले खनेको जति पनि छैन, एकैछिन लाग्छ।
प्रकाश खै यहाँ यो जेसिबीलाई फर्किनुभन्दा अगाडि आधी घन्टा लगाएर त्यहाँ के, त्यहाँको अर्को मुहान के छ उहाँहरूको, त्यसलाई आजै गराइदिनु,
त्यो जिसिबीले फालिदिएपछि त्यो
ऊ त्यहाँ हो, हामी देखाइहाल्छ।
आजै हुन्छ है,
यहाँदेखि जाने उसमा उता मेसिन त्यो सिधै हो।
केही चिन्ता गर्नु पर्दैन है।
देखाउने मान्छे
पछि यसको व्यवस्थापन पनि गर्नुपर्छ।
कतिखेर फर्किने हो?
बरु हजुरको नि फोन नम्बर पाए हुन्थ्यो क्यारे।
फर्किने बेलामा म मान्छे लगाउँछु।
प्रकाश मेरो अहिले सार्वजनिक गर्छु मेरो नम्बर, तर त्यो नम्बर सबैलाई हुने गरी काम भइरहेको छ, अफिसै हुन्छ। अहिले प्रकाशले नम्बर दिन्छ, त्यसपछि म तपाईँलाई थाहा भइहाल्छ, सबै सार्वजनिक गरिदिन्छु। अझ सकेसम्म तपाईँले कल गर्दा पैसा नलाग्ने बनाउन खोजिरहेको छु क्या म, बुझ्नुभयो नि?
ए हुन्छ हुन्छ सर, हुन्छ सर,
ब्यालेन्स भएन भने नि सम्पर्क गर्नु पऱ्यो नि त मलाई, हो त्यसको लागि अलिक समय लाग्ला, तर त्यस्तो व्यवस्था गर्छु है।
पऱ्यो।
तपाईँलाई म घरमै भए जस्तो महसुस गराउँछु है।
हस् सर, हस्।
हस्, त्यहाँ उता जाउँ त ल। त्यहाँ पनि माथि अर्को ट्याङ्की पनि सफा भयो,
म आउँदा आउँदा ढिलो भयो एकछिन ढिलो बजारतिर काम थियो।
केही छैन, केही छैन, लागौँ न। अब यो सफा गर्न चाहिँ अलिक समय लाग्ने, यो पोल हटेपछि यो आउनु प्राधिकरणलाई खबर छ, आउनुहुन्छ।
यसले डिस्टर्ब गरे क्या।
लगाए पनि किन यसरी लगायो होला हेर्नुहोस् त, यस्तो मान्छे के पोल लगायो होला?
तर अब यो
यहाँबाट त टावरै टिप्दो रहेछ समस्या।
हो, मलाई हिजो भन्नुभएको छ।
कति गाह्रो आवाज।
अब हेरौँला, यो टेलिकमसँग नि कुरा गरौँ न, भइहाल्छ।
ट्याङ्कीभन्दा त उतापट्टि गाडी होला नि गाड्न त त्यो पोल कि
के होइन, पोल त यहाँ यो ट्याङ्की माथि राखेर गाड्न नहुने थियो कि, जब थाहा छ त यहाँ ट्याङ्की छ भने त्यो त माटो जम्मा भयो हो।
त्यही त नि।
अब त्यहाँको निकास पनि भेट्नु थालिसक्यो।
तल भेट्यो हो,
हो र।
अलिअलि खोज्दा थियो, तर पानी छ भित्र, पानी छ।
छ पानी, पानी भए त राम्रो नि।
यहाँ आउटपुट भेटियो भने पानी त्यहाँबाट।
यहाँ निस्क्यो
यहाँ पानी भएको किन राम्रो भने यो पानीले गर्दा माटो कम भयो भने बुझ्यो नि त अब, होइन?
हजुर,
माटो कम छ,
अझ पानी धेरै बगाइदियो भने त लेदो आउन सक्छ।
जान्छ लेदो जान्छ।
यहाँबाट त अझ पाइप भेटिसक्यो यता।
तलबाट पाइप।
पाइपकै हो, त्यही लाइनमा छ।
भाइ
त्यहाँ नहान्नु है, त्यहाँ उयस गर।
उज्यालो, हामी अँध्यारोबाट उज्यालोतर्फ लाग्दैछौँ। सङ्केत हो होइन?
छ छ। त्यहाँ के राख्यो होला त? त्यही
यहाँबाट पाइपै ल हो।
ट्याङ्की हामीले नि तल ट्याङ्की पुरै फालेर तलको ट्याङ्की सकियो
कसरी आएको छ? ए पाइप यहाँ छ।
हो राम्रो
फालेर।
हो, पाइप यहाँ हो।
भेट्यो भने त यो कहाँ त्यो उनी नभएर एउटा साबेल ऊ मात्रै ल्यायो, सामानै भनेर निकाल्ने, हातले कोतारेर कहाँबाट हुन्छ, हातले कोतारेर कहिले सक्छ यो?
सशस्त्र
हामीले शस्त्रहरू आउँछ भने त्यसै आइयो, अघि नभएर हातले कोतारेर त्यसो उठ्यो, एउटा त्यो प्लास्टिक लाग्दै फुट्यो, सामानै बोकेर आइएन के। त्यो भेट्यो नि त आउट।
त्यो भेटे चाहिँ भइहाल्यो नि। यो हिजो भेटा कि आज?
अघि भेट्यो, तर यो ओभरफ्लोको चाहिँ ओभरफ्लोको हो कि यो तल अझै तल छ नि त, 9 फुट लगभग गहिरो हो कि यो।
अझै तल छ, योभन्दा अझ आधी कम, अझ आधी बढी।
दुईटा पाइप छ।
यो माथिको त यो बढी भएको पानी जाने होइन, त्योभन्दा तल छ नि त।
ए मेन सप्लाई पाइप त तल, यो बढी भएको पानी जाने।
सप्लाई त तल हुन्छ नि,
हाम्रो विद्युतको गाडी पनि आयो।
ए ल विद्युत गाडी पनि आइहाल्यो नि।
काम हो कि भनेको ल।
सोचेपछि आँटेपछि
फास्ट सोचे कि फट्का आउनु पऱ्यो कि अहिले नै तत्काल राइट now.
अहिले भने कि त ल
गरेर बोलायो भने त सबै आउँदो रहेछ नि डाक्टर।
ए चाहियो नि
नगर्दैन नगर्दैन रहेछ नि त। झ्याप झ्याप बोलाउनु पनि सबै आएको छ, पानीको आएको छ, विद्युतको आएको छ, झ्याप झ्याप आउँदो रहेछ नि त।
मान्छे जुटिरहेको छ, जनता जुटिरहेको छ काम गर्न।
बुझ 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 न लड्नु होला है।
आज बोला
पक्का आज बोलाएको काम
फालौँ, फालेपछि अनि भोलि यो काम फाल्नु पर्छ। आज ससुरा बोलाएर काम भएन नि त, त्यो भएबाट भोलिबाट आउँछ, कन्टिन्यू आउँछ, कन्टिन्यू आउँछ।
त्यही त नि, भोलिबाट फटाफट के सरासर हो।
त्यो भेटाउँ, त्यो भेटाएपछि हजुर प्राविधिक टोली आउँदैछ, विद्युतको मान्छे अब आउँदैछ, आइसक्यो।
अनि प्राविधिक टोली आज आउने होइन, प्राविधिक टोली ए ल त्यो बुझाउ अनि कति के
लाइनमा हो
यहाँ यही लाइनमा हो
पानी, यहाँ थाहा छ भने यहीँबाट
त्यही हो, कम हो
माथिको त यहाँ छ त पाइप यहाँ होला। ए
यो ओभरफ्लो
भर्खरले नि डोजरै किनेर ल्याए, जेसिबी नै किनेर ल्याएको छन्।
हेर्नु, यहाँबाट पुल बनाएर यता जाने पानी।
कति राम्रो पानी छ कस्तो रहेछ है। कति मजा हेर्नु न, यो पहिलो कुरा त यो ट्याङ्की माथि कसरी हालियो भन्ने गजब भयो होइन। तपाईँले त्यसमा पार ल्याउनु होला
सुपरभाइजर आनन्द सर, सुपरभाइजर
सकेसम्म। ए सर, सकेसम्म अलिकति बस, किनभने वरपर त्यहाँ केही संरचना बन्दा पनि फरक नपर्ने गरी त्यहाँ छ भनेपछि सकेसम्म उता भित्रतिर सकेसम्म तपाईँले बुझिहाल्नुहुन्छ।
भित्रतिर बाट्दै बारी भित्रतिर त्यो पुल नजिक छ, त्यो पुल नजिक भएपछि पानी भित्र हालिदियो।
तपाईँको काम हो, हामीले भन्ने कुरा भएन। किन पर केही संरचना या केही गार्डनिङ जस्तो केही गर्न सक्छौँ नि त यहाँ त।
पानी
पानी गाडिदिनु भयो भने एउटा पुल कहाँ छ भने उहाँ छ, यहाँ छ।
एउटा त्यहाँ एउटा पुल चाहिन्छ, एउटा पुल यही हुन्छ, दुईवटा
आज यो त अब
होइन, आज
ड्याम यहाँ बनाएको छ अरे। यो बनेपछि यो त पुग्यो एकचोटि बाढी आयो, बुढाहरूले बनाएको बाढी आएपछि यो लगेपछि यो कालो पाइप दुइटा हालेको छ नि, त्यो पाइप माथि हो। अहिले त्यो पाइप भेटिँदैन अरे, खोज्नै पर्दैन। किन भेटिँदैन भने यो जमिन त्यति तल थियो कि अब यो धेरै तल थियो, पहिरो आएपछि यो धेरै माथि हो। अहिले तपाईँले खन्ने भने लगभग 10-12 फिटभन्दा तल भेटिँदैन भने
त्यो नगर्ने, त्यो नगर्ने पाइप हामीले आउँछ नि, पाइप आएको
अब त्यसलाई
त्यो पनि पर्ने नि, त्यो खोलाको एउटा धारलाई च्यानलमा हालिदिनु
होइन। अनि अहिले बुढाले के भन्यो भने लङ लास्टिङ पानी राम्रोसँग खन्यो भने यो पानी धमिलो आउँदो रहेछ भने यो पानी राम्रो हो कि यो जोडेको भन्दा माथिबाटै हाल्छ, पानी सधैँ राम्रो आउँछ।
त्यो त पछि सारिदिउँ न हामी, यहाँसम्मको ठिक गरिदिएपछि यताको त्यहाँ सार्नु त्यो कुरै भएको छैन। त्यही पाइप लाने होइन,
यो माथि यो कुनाबाट ग्यापिङ छ क्या, त्यो कुनाबाट माथिपट्टि पुलको के अरे झलुङ्गे पुलको मुनितिर हाल्नु भइहाल्यो।
कुन माथिबाट ल्याउनु, कति माथिबाट
यही अघि हामीले हिजो हामीले कोट्याएको थियौँ त्यहाँ,
धेरै मान्छे
त्यहाँसम्म त त्यो भनेको अर्को 100 मिटर छ, त्यति 100 मिटर नै
कुरा हो कि त्यही कुरालाई त्यहीँबाट गर्नुहोस् भन्ने कुरा अरे
अहिले नाप्नु भने पाइप आउँदैछ, नापेर हेरौँ
50 मिटर परको कुरा हो त्यो कुरा सुनेको।
बुढाले।
नापेर हेरौँ
अनि यो लाँदाखेरि चाहिँ यता पारी यो यहाँबाट खोला तार्नु अलिक तल लगेर अनि पारी।
अहिले।